दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र सदाझैँ आज पनि हामी तपाईमाझ अनलाइन टिभी नेपाल मार्फत एउटा विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आजको भिडियो रिपोर्टमा हामी विशेष गरी हास्य कलाकार दीपकराज गिरी र नेपालका चर्चित अभिनेता भुवन केसी बीच भएको वार्तालाप तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। यी दुईजना बीच भएको वार्तालापमा अब बन्दै गरेको छक्का पञ्जा 3 मा नेपालका युवा स्टार, नेपालका सुपरस्टार समेत मानिएका अनमोल केसी अनुबन्धित हुने सम्भावना देखिएको छ। यो सम्भावनाको विषयमा पनि आज हामी तपाईलाई विशेष गरी जानकारी दिँदैछौँ आजको यो विशेष भिडियो रिपोर्टमा। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रको इतिहासमा सबैभन्दा सफल चलचित्र बनाउने व्यक्तिको नाममा दीपकराज गिरीको नाम दर्ज भएको छ। त्यो सँगसँगै नेपालका सफल अभिनेताको नाममा अनमोल केसीको नाम दर्ज भएको छ। अब दर्शकवृन्द, सबै दर्शक श्रोताहरूले दीपकराज गिरीले बनाउने चलचित्रमा अनमोल केसीले यदि अभिनय गरेको खण्डमा त्यो चलचित्र कस्तो बन्ला र त्यसले कतिसम्म व्यापार गर्न सक्ला भन्ने अनुमान लगाउन सकिन्छ। दर्शकवृन्द, आज हामी तपाईलाई यो विशेष भिडियो रिपोर्टमा यो विशेष कुराकानी प्रस्तुत गर्नेछौँ। दीपकराज गिरी र भुवन केसी बीचमा कुराकानी भएको छ। यो कुराकानीमा दीपकराज गिरीले भुवन केसीलाई छक्का पञ्जा 3 मा खेलाउने इच्छा व्यक्त गरेका छन् र त्यसमा भुवन केसीले कस्तो प्रतिक्रिया जनाएका छन् त्यो भने तपाईले यो भिडियो रिपोर्ट हेर्नुपर्ने हुन्छ। यस विषयमा तपाईले पर्याप्त मात्रामा जानकारी लिन सक्नुहुनेछ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालको आजको विशेष भिडियो रिपोर्टमा हामी यो विषय बाहेक अरू पनि विषय प्रस्तुत गर्नेछौँ। आजको विशेष भिडियो रिपोर्टमा हामी ओली सरकारको बारेमा नेपालका चर्चित हास्य कलाकार मनोज गजुरेलले सामाजिक सञ्जाल मार्फत निकै आकर्षक एउटा स्ट्याटस पोस्ट गरेका छन्। त्यो पोस्ट गरेको स्ट्याटसको विषयमा पनि तपाईहरूलाई जानकारी दिनेछौँ। फेरि पनि अनमोलकै चर्चा गर्नेछौँ। अनमोलको चलचित्र क्याप्टेनमा ह्यान्डसम भिलेनको रूपमा देखा परेका प्रशान्त फाइनल भएका छन्, उनीले अभिनय गर्ने भएका छन्। यो विषय पनि आजको विशेष भिडियो रिपोर्टमा प्रस्तुत गर्नेछौँ। तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनुहोला। त्यस्तै गरी दर्शकवृन्द, भारतीय अभिनेत्री दीपिका पादुकोण निकै चर्चित अभिनेत्री हुन्। उनका पनि थुप्रै फ्यानहरू नेपालमा रहेका छन्। उनका फ्यानहरूका लागि एउटा निकै पृथक र अचम्मको खबर छ। खबर के छ भन्दाखेरि दीपिका अहिले रणवीर सिंहको प्रेममा छिन्, तर उनको गर्दनमा भने उनको पूर्व प्रेमीको नामसहितको ट्याटु उल्लेख गरिएको छ। यो विषय पनि आज हामी तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध बोलेपछि भारतका नाबुद खलनायकको रूपमा देखा पर्ने प्रकाशले चलचित्र पाउन छोडेका छन्। उनले के कारण चलचित्र पाउन छोडे, मोदीको विरुद्ध बोल्दैमा चलचित्र पाउन छोड्नुको कारण के हो, यो विषयमा पनि आज हामी तपाईमाझ प्रस्तुत गर्नेछौँ। तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनुहोला। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा सबैभन्दा पहिला हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा नेपालका चर्चित हास्य कलाकार मनोज गजुरेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका छन्। त्यो स्ट्याटसको विषयमा तपाईलाई जानकारी दिँदैछौँ। दर्शकवृन्द, चर्चित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलले प्रधानमन्त्री केपी शर्मा ओली सरकारको खुलेर प्रशंसा गरेका छन्। सधैँ देशका राजनैतिक तथा समसामयिक विषयवस्तुमा जोतिलो व्यङ्ग्य गर्ने कलाकार गजुरेलले यसपटक भने देशले राम्रो नेतृत्व पाएको धारणा व्यक्त गरेका छन्। दर्शकवृन्द, उनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै भनेका छन्, यति बेला देशले ओली जस्तै साहसी प्रधानमन्त्री पाएको छ। डाक्टर खतिवडा जस्तो अर्थविज्ञ अर्थमन्त्री, बादल जस्तो जोसिलो गृहमन्त्री, लालबाबु जस्तो प्रतिबद्ध प्रशासन मन्त्री र सर्वेन्द्र खनाल जस्तो जोदाहा आइजिपी पाएको छ। उनी पुनः थप्छन्, यो संयोग मात्रै होइन, राष्ट्र बनाउने अन्तिम अवसर पनि हो। आन्तरिक शुद्धिकरण र राष्ट्रिय समृद्धिको यो महाअवसरलाई सबैले चिन्यौ भने देश बन्छ, जनता पनि बन्छ, नत्र जुन जोगी आए पनि कानै चिरेको हुनेछ। गजुरेलले कमी कमजोरी हरेक मान्छेमा हुने हुँदा हिजो ओलीले के गरे गरेनन् भन्दा पनि अब अहिले के गरिरहेका छन् र के गर्ने योजनामा छन् भन्ने कुरा महत्त्वपूर्ण रहेको बताएका छन्। दर्शकवृन्द, आज हामी तपाईलाई ओलीका विषयमा, ओली सरकारले नेतृत्व गरेको सरकारका विषयमा र ओली सरकारमा रहेका मन्त्रीमण्डलका सदस्यको विषयमा नेपालका चर्चित हास्य कलाकार मनोज गजुरेलले लेखेको स्ट्याटस प्रस्तुत गरिरहेका छौँ। उनको स्ट्याटस यस किसिमको रहेको छ। कमी कमजोरी हरेक मान्छेमा हुन्छ। तुलनात्मक रूपले अहिले राम्रो नेतृत्व पाएको छ देशले। केपी ओली जस्तो साहसी प्रधानमन्त्री, डाक्टर खतिवडा जस्तो अर्थविज्ञ अर्थमन्त्री, बादल जस्तो जोसिलो गृहमन्त्री, लालबाबु जस्तो प्रतिबद्ध प्रशासन मन्त्री, सर्वेन्द्र खनाल जस्तो जोदाहा आइजिपी। यो संयोग मात्रै होइन, राष्ट्र बनाउने अन्तिम अवसर पनि हो। आन्तरिक शुद्धिकरण र राष्ट्रिय समृद्धिको यो महाअवसरलाई सबैले चिन्यौ भने देश बन्छ, जनता पनि बन्छ, नत्र जुन जोगी आए पनि कानै चिरेको हुन्छ। सबैको मङ्गल होस्, सधैँको मङ्गल होस्। चर्चित हास्य कलाकार मनोज गजुरेलले यसरी आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन् र देश बन्ने आशा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, हामीले ओली सरकारको विषयमा चर्चित हास्य कलाकार मनोज गजुरेलले लेखेको स्ट्याटस तपाईहरूमाझ प्रस्तुत गरेका छौँ। अब हामी कुरा गर्छौँ अनमोलको क्याप्टेन चलचित्रको विषयमा। दर्शकवृन्द, सुपरस्टार अनमोल केसीको लिड रोल रहने चलचित्र क्याप्टेनमा ऐश्वर्या फेम अभिनेता प्रशान्त ताम्राकार अनुबन्धित भएका छन्। यो कुराको पुष्टि यस चलचित्रका निर्देशक दिवाकर भट्टराईले गरेका छन्। उनले प्रशान्तको भूमिकाको विषयमा भने बोल्न चाहेका छैनन्। बुझिए अनुसार उनी यस चलचित्रमा पनि नेगेटिभ रोलमा देखा पर्नेछन्। ऐश्वर्याको सफलतापछि यति बेला प्रशान्तको डिमान्ड ह्वात्तै बढेको छ। भिलेनको भूमिकामा अहिले सबैभन्दा बढी उनको खोजी हुने गर्दछ। उनी नेपाली चलचित्रमा ह्यान्डसम भिलेनका रूपमा पनि चिनिँदै आएका छन्। गएको आइतबार पूर्वको इलाममा भएको my valley gold कपमा क्याप्टेनको 3 दिन सुटिङ गरिएको छ। केही दिनमा चलचित्रको दोस्रो चरणको सुटिङ हुँदैछ। अनमोलले उक्त चलचित्रमा एक फुटबल खेलाडीको भूमिका निर्वाह गर्दैछन्। भुवन केसी यसको निर्माताको रूपमा रहेका छन्। उक्त चलचित्रमा अनमोलको उपासना सिंह ठकुरी र प्रियङ्का एभीसँग जोडी बाँधिँदैछ। यसमा सरोज खनाल पनि लिड रोलमा रहनेछन्। पूर्वको एउटा सानो गाउँमा राष्ट्रिय फुटबल खेलको विजेतासम्म बनेका एक युवकको सङ्घर्षको कथा चलचित्र क्याप्टेनले बोल्नेछ। दर्शकवृन्द, अनमोल केसीको चलचित्र क्याप्टेन अहिले छायाङ्कनको क्रममा रहेको छ र उनको चलचित्र क्याप्टेनमा प्रशान्त ताम्राकार पनि अनुबन्धित भएका छन्। प्रशान्तलाई ह्यान्डसम भिलेनको रूपमा दर्शकहरूले रुचाएका छन्। यो विषयमा हामीले तपाईलाई जानकारी दिएका छौँ। दर्शकवृन्द, अब कुराकानी गरौँ दीपिकाको गर्दनमा रहेको पूर्व प्रेमीको ट्याटुको विषयमा। दीपिका पादुकोण आफ्नो फिटनेसलाई लिएर निकै सचेत देखिन्छन्। सुटिङको व्यस्त सेड्युलका बावजुद पनि उनी अभ्यास गर्न भुल्दिनन्, तर कहिलेकाहीँ यस्तो कुराले समस्या पार्ने गर्दछ। दर्शकवृन्द, दीपिकाको व्यायाम गर्दै गरेको फोटो अहिले भाइरल बनेको छ, तर चर्चा उनको फिट शरीर भन्दा पनि त्यसमा खोपिएको पूर्व प्रेमीको ट्याटुलाई लिएर भइरहेको छ। दीपिकाको ट्याटुमा आरके लेखिएको छ। स्रोतका अनुसार उनले यो ट्याटु रणबीर कपुरसँग प्रेम सम्बन्धमा रहँदा बनाएकी थिइन्। रणवीरसँग उनको सम्बन्ध विच्छेद भएको 3 वर्षभन्दा बढी भइसकेको छ। केही समय पहिले दीपिकाले सर्जरी गरेर ट्याटु हटाएको समाचार पनि आएको थियो, तर यो सबै हल्ला थियो। दीपिका अहिले रणवीर सिंहसँगको गहिरो प्रेममा छिन्। उनीहरूले यसै वर्ष विवाह गर्ने योजना पनि बनाएका छन्। उनी त्यसो भए उनले ट्याटु किन हटाइनन् भन्ने चर्चा हुने गरेको छ। यस विषयमा भने उनले केही खुलाउन चाहेकी छैनन्। पूर्व प्रेमी रणबीर कपुरको नाम उनको गर्दनमा अझै पनि कुँदिएको छ, तर उनी भने अहिले रणवीर सिंहसँगको प्रेममा लिप्त रहेकी छिन्। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपालमा आजको विशेष भिडियो रिपोर्ट हेरिरहनु भएको छ र आजको विशेष भिडियो रिपोर्टमा निकै महत्त्वपूर्ण समाचारहरू तपाईहरूमा आज हामी प्रस्तुत गरिरहेका छौँ। यस क्रममा आज हामीले तपाईलाई निकै चर्चित हास्य कलाकार मनोज गजुरेलले केपी ओली सरकारका विषयमा लेखेको फेसबुक स्ट्याटसको विषयमा जानकारी दियौँ। त्यस्तै गरी अनमोलको क्याप्टेन चलचित्रमा ह्यान्डसम भिलेनको नाम कमाउन सफल भएका प्रशान्त फाइनल भएका छन्, यो विषयमा जानकारी दियौँ र दीपिकाको गर्दनमा पूर्व प्रेमीको ट्याटु रहेको सम्बन्धमा पनि तपाईलाई जानकारी दिइसकेका छौँ। तपाईँ अहिले अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो रिपोर्ट हेरिरहनु भएको छ।
दर्शकवृन्द, हामीसँग अझै पनि निकै महत्त्वपूर्ण विषयवस्तुहरू बाँकी रहेको छ। मैले तपाईलाई सुरुमै बताएको थिएँ, बन्दै गरेको चलचित्र छक्का पञ्जामा अनमोल केसी पर्ने सम्भावना बढ्दै गएको छ। यस विषयमा अनमोल केसीका पिता भुवन केसी र छक्का पञ्जा 3 का निर्माता दीपक राज गिरी बीच वार्तालाप भएको छ। यो वार्तालापको विषयमा पनि तपाईलाई यो विशेष भिडियो रिपोर्टमा हामी जानकारी दिनेछौँ। तपाईँ यो विशेष भिडियो रिपोर्ट हेरिरहनुहोला। त्योभन्दा अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरुद्धमा बोलेपछि भारतका नामोद खलनायकको रूपमा आफूलाई चिनाउन सफल भएका प्रकाशले चलचित्र पाउन छोडेका छन्। यस विषयमा हामी तपाईलाई जानकारी दिनेछौँ। यसपछि अनमोल केसी छक्का पञ्जा 3 मा अनुबन्धित हुने सम्भावना बढ्दै गएको विषय तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, भारतीय चलचित्र सिंघम वान्टेड जस्ता चलचित्रमा भिलेनको भूमिकामा देखिएका अभिनेता प्रकाश राजले प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय जनता पार्टीको विरुद्ध बोल्न थालेपछि बलिउडमा काम मिल्न छोडेको खुलासा भएको छ। कर्नाटक विधानसभा चुनावको क्रममा पनि प्रकाश बीजेपीको विरुद्धमा क्याम्पेन चलाउँदै अगाडि बढिरहेका थिए। उनी पछिल्लो केही समयदेखि मोदी सरकार र भाजपाको राजनीतिको कडा विरोध गर्दै आइरहेका छन्। द प्रिन्टलाई लिएर दिएको अन्तर्वार्तामा राष्ट्रिय पुरस्कार विजेता समेत रहेका प्रकाश राजले भनेका छन्, साउथ चलचित्र इन्डस्ट्रिजमा कुनै समस्या छैन, तर जबदेखि मैले बोल्न सुरु गरेँ तबदेखि हिन्दी फिल्म इन्डस्ट्रिजबाट अफर आउन बन्द भएको छ। तर उनी यो कुराबाट चिन्तित नभएको बताउँछन्। हिन्दी चलचित्रबाट अफर नआए पनि धेरै पैसा कमाउने कुनै चिन्ता नभएको उनी बताउँछन्। प्रकाश राज प्राय बीजेपीमाथि निशाना बनाउने गर्दछन्। मोदीमाथि प्रकाशको बयान त्यसबेला चर्चामा आएको थियो जब उनले लेखक गौरी लङ्केशको हत्यापछि प्रधानमन्त्रीको मौनतामाथि प्रश्न उठाएका थिए। गएको वर्ष सेप्टेम्बरमा गौरी लङ्केशको बेङ्गलोरमा उनको घरको बाहिर केही अज्ञात समूहले आक्रमण गरी हत्या गरेका थिए। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरुद्धमा बोलेपछि सिंघम वान्टेडमा भिलेनको रूपमा देखा परेका प्रकाश राजले चलचित्र पाउन छोडेका छन्। यो विषयमा हामीले तपाईलाई जानकारी दिएका छौँ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा अब हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ भुवन केसीका पुत्र अनमोल केसी छक्का पञ्जा 3 मा अनुबन्धित हुने सम्भावना बढेको विषय तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, दीपक राज गिरी र भुवन केसी बीच वार्तालाप भएको छ। त्यो वार्तालाप नयाँ पत्रिका दैनिकको आधिकारिक वेबसाइटमा देख्न सकिन्छ र हामीले त्यहाँबाट यो वार्तालाप तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। वार्तालापको क्रममा सबैभन्दा पहिला दीपकले भुवनलाई प्रश्न गरेका छन् र दीपकले गरेका कैयौँ प्रश्नको भुवनले उत्तर दिएका छन्। दीपकले प्रश्न गर्ने क्रममा भुवनसँग छक्का पञ्जा 3 मा अनमोल केसीलाई आफूले भित्र्याउन चाहेको इच्छा व्यक्त गरेका छन् र भुवन केसीले त्यसको पनि जवाफ दिएका छन्। यो विषय हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। पहिलो प्रश्न दीपकराज गिरीले भुवन समक्ष राख्छन्, भुवन दाई, म तपाईलाई नेपालको सुपरस्टार मान्छु, तपाईँ चाहिँ कसलाई सुपरस्टार मान्नुहुन्छ? भुवन भन्छन्, तपाईले मलाई सुपरस्टार मान्नु भएकोमा आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ यसलाई नै सुपरस्टार मान्ने भनेर सोचेको छैन। दीपकको प्रश्न छ, तपाईलाई आफू